लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्माननीय सभामुख महोदय, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरू, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुपमा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष तान्ने भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। राज्यका सबै अङ्ग निकायहरूले निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सम्मान्य सभामुख महोदय,
3 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला।
सम्मान्य सभामुख महोदय, केही वर्ष अगाडि संसारभरि नै चर्चामा रहेको एउटा पुस्तक पढेको थिएँ, why nations fail, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सामान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूले निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सम्मान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, how democracies die, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरू, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुपमा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष तान्ने भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ। नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन्, त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्मान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ यहीँ टुङ्गेको छु। धन्यवाद।
राम चौधरी 3 मिनटभित्र आफ्नो अभिव्यक्ति राख्नुहोला।
सम्माननीय सभामुख महोदय, कैलाली जिल्लाको कैलाली गाउँपालिका वार्ड नम्बर 3 गाउँ शिवरत्नपुर बस्ने अन्दाजी वर्ष 70-71 को सलिफु डङ्गोरा थारू र त्यहीँ बस्ने अन्दाजी वर्ष 34-35 को सोनो गिरी नजिकै रहेको इन्डिया बोर्डरमा पैदल हिँडेर दिनहुँ ज्याला मजदुरी गर्ने व्यक्ति हुन्। ज्याला मजदुरी गरेको दिन नजिकै बोर्डरमा रहेको इन्डियामा पर्ने चरणचौकी बजारमा गुप्ता मिष्ठान पसलको घर बनाउने ज्यालादारी गरिरहेको बेला स्थानीय वन विभागको कर्मचारीहरूद्वारा 2081 भाद्र 17 गते बिहान 9 बजे समाति लखीमपुर खिरीमा पुर्याएको हुँदा उक्त लेबर गर्ने व्यक्तिहरूलाई जनी 2.5 लाख भारु नेपाली 4 लाख जरिवाना सहित सजाय तोकिएको हुनाले उहाँहरूको के दोष र के गल्ती थियो? दोषी त घर मालिक हुनुपर्ने, उहाँहरू त मजदुरी गर्न गएको कामदार हुन्। दोषी र जिम्मेवारी त काम गर्न लगाउने व्यक्ति हो। त्यसैले सम्मान्य सभामुख मार्फत म सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै तत्काल वास्तविक दोषीलाई कारबाही होस् र ती निर्दोष दुईजनालाई रिहाई गर्ने पहल गरियोस् भन्ने सरकारको ध्यान आकर्षण गराउन चाहे। धन्यवाद।
आफ्नो परिधि कार्यक्षेत्र हरेक व्यक्ति नेता सबैको लागि हुन्छ। आफ्नो परिधि कार्यक्षेत्र पदीय दायित्व जिम्मेवारी बिर्सेर कोही अगाडि बढ्न सक्दैन, चाहे नेता होस् चाहे हर कोही होस्। हर कोहीले पनि त्यसको भागीदार हुनुपर्छ, दोषको भागीदार हुनुपर्छ। अझ विशेष गरी नेताले त धेरै कुराहरू विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हामीले के बोल्ने, के खाने, के लेख्ने र जिम्मेवारी के हो आफ्नो, त्यो जिम्मेवारी र दायित्वलाई हामीले भुल्यौँ भने त्यसको दोषको भागीदार त हामी हुनैपर्छ। आज संसदमा जे कुरा सुन्यो, जे घटना सुन्यो, जे जस्तो किसिमको दोहोरी सुन्यो, तर मलाई के लाग्छ भने यस्ता राजनीतिमा चाहिँ नेताले आफ्नो जिम्मेवारी बिर्सिने, कहाँ पत्र लेख्ने कहाँ पत्र नलेख्ने, के गर्ने भन्ने कुरा बिर्सिँदाखेरि त्यसको जिम्मेवारी त लिनै पर्ने हुन्छ। त्यस कारणले यस्ता कुराहरूलाई आकाश खसेको, जमिन भाँसिएको भन्ने अनुभूति गरिरहनु पर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन सभामुख महोदय। र म आज काठमाडौँवासीको हैसियतले पनि म के भन्न चाहन्छु भने अहिले काठमाडौँ उपत्यकामा नदी खोला किनार क्षेत्रमा रहेको घर जग्गा भएका नागरिकहरू त्रसित छन्, मानसिक रूपमा एकदमै त्रसित देखिन्छन्, मानसिक त्रासमा देखिन्छन्। सरकारले 65 सालमा नदी तथा खोला किनारादेखि निर्माणको लागि 20 मिनटको मापदण्डको बारेमा जुन काम गर्यो त्यो बारेमा चाहिँ हाम्रो काठमाडौँवासीको ध्यान आकर्षण भएको छ। नागरिकलाई उठीबास गर्ने सर्वोच्च अदालतको फैसलाको पुनरावलोकन गर्नको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी सभामुख महोदय, अहिले खास गरी काठमाडौँको कमलादी सडक भाँसिएको महिनौ हुन लाग्यो। त्यो कमलादी सडक भाँसिएको भ्वाङ परेको महिनौसम्म पनि आज मर्मत भएको छैन। त्यो मर्मत कसले गर्ने हो? त्यो मर्मत गर्ने सडक विभागले हो, नगरपालिकाले हो। लाखौँ गाडी सवारी साधनहरू चल्ने काठमाडौँको मुटुभित्र रहेको सडक भाँसिँदा पनि आज त्यो महिनौसम्म बन्न नसक्ने कसको कमजोरी हो? कि हामी कहिले काठमाडौँवासी, काठमाडौँ राजधानी भए पनि यसरी त्यो काठमाडौँको मुटुमा भएका कुराहरू हामीले हेरेर बसिरहन पर्ने कुरा हो कि त्यहाँ हजारौँ मान्छेलाई आज आवत जावत गर्न दुःख भइरहेको छ। त्यहाँ ठुल्ठुला बिल्डिङहरू छन्, व्यावसायिक बिल्डिङहरू बनेका छन्, ती बिल्डिङहरू भाँसिने डरले आज त्यत्र लगानी गरेका लगानीकर्ताहरूको मन डगमगाएको छ। यो बारेमा कसले बोल्ने हो? के कारणले त्यो भाँसिएको खाल्टो चाहिँ नपुरेको, यो म प्रश्न गर्न चाहन्छु सभामुख महोदय। अहिले हामीले भर्खरै एउटा अनुगमनको सिलसिलामा, पूर्वाधार विकासको अनुगमनको सिलसिलामा हामी धुलीखेल अरनिको राजमार्ग गएका थियौँ। खावा सडक खण्ड 4 किलोमिटर पिच हुन बाँकी छ। त्यो 4 किलोमिटर सडक खण्ड आज त्यो बाटो नबन्नका कारणले, ठेकदारको बेइमानीका कारणले अथवा जे कारणले भए पनि त्यो सडक खण्ड नबनेका कारणले त्यहाँका जनताहरूले साह्रै नै दुःख पाइरहेको, अस्पताल, एम्बुलेन्स र धेरै कुरालाई बाटो आवत जावत गर्न गाह्रो भएको हुनाले त्यो 22 महिनाभित्र सकाउन पर्ने त्यो ठेक्का अहिलेसम्म पनि 30% पनि काम नभएको हुँदा त्यतातिर पनि हाम्रो ध्यान जान जरुरी छ। पटक पटक साथीहरूले यो कुराहरू सदनमा उठाइरहनु भएको छ, तर पनि यी कुराहरू भएका छैनन्। र बिस्तारै मलाई के लाग्छ भने यसै गरी दसैँ चाडबाडहरू नजिकिँदैछन्, चाडबाडमा चाहिँ धेरै बाटोघाटोहरू नभन्दा लाखौँको नागरिकहरूले उपत्यका छोड्ने गरेका छन्। त्यो उपत्यका छोड्दै गर्दाखेरि अहिलेकै बाटोको स्थिति हुँदाखेरि यस्ता दुर्घटनाका घटनाहरू हामीले भोगिरहेका छौँ। यस्तो दुर्घटनाहरूलाई गर्दाखेरि दुर्घटनाले गर्दा धेरै लाखौँको ज्यान धेरै मान्छेहरूको ज्यान गएको छ। अहिले चाहिँ हेर्दाखेरि के देखिन्छ भने नेपाल प्रहरीको उपलब्ध भएको विवरण अनुसार 10 वर्षमा नेपालमा विभिन्न खाले सडक दुर्घटना परेर 24,095 जनाले ज्यान गुमाइसकेका छन्। सभामुख महोदय, एक दशकमा उच्च ज्यान गुमाउनेको सङ्ख्यालाई दैनिक औसत रूपमा रूपान्तरण गर्ने हो भने प्रतिदिन 7 जना बराबरी चाहिँ मानिसहरूको ज्यान गइरहेको देखिन्छ। यसरी गम्भीर रूपमा चाहिँ यसरी मान्छेको ज्यान जाने कुराहरूलाई हामीले गम्भीर ढङ्गबाट हामीले लिन सकेका छैनौँ र अहिले पनि धेरै बाटोहरू खाल्टाखुल्टी छन्। यसै गरी यो भन्दाखेरि धेरै ठाउँमा अहिले हामीले मुगलिङ काठमाडौँ नागढुङ्गा मुगलिङ सडक पनि अनुगमन गरेका थियौँ, त्यहाँको हालत पनि त्यस्तै खराब छ। त्यसकारणले यतातिर चाहिँ हाम्रो ध्यान अलि बढी जानुपर्ने अवस्था छ र यो जामुने खण्ड पोखराको जामुने खण्डहरू पनि यस्तो धेरै सडकहरूको नाम लिन मैले यहाँ चाहिनँ, किनभने समयलाई ध्यान दिनुपर्ने अवस्था कारणले। सभामुख महोदय, मलाई के लाग्छ भने यसरी चाहिँ यो अहिले भर्खर पनि डब्लुएचले केही दिन अगाडि एउटा प्रतिवेदनहरू दिएको थियो, 1 लाख जनसङ्ख्यामा सडक दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्यामा दक्षिण पूर्वी एसियामै नेपालसहित 10वटा देशहरूको मध्य नेपालमा उच्च रहेको देखिन्छ। यसमध्येमा नेपालमा उच्च देखिन्छ। र मलाई के लाग्छ भने सन् नेपालले 2021देखि 2030को बिचको अवधिमा सडक दुर्घटनामा हुने मृत्युको 50%ले कम गर्ने लक्ष्य लिएको थियो, तर यो सङ्ख्या अहिले वार्षिक 2800 भन्दा बढी छ। त्यसकारणले नेपालमा सडकको सुरक्षा साँच गराउने कानुनी मापदण्ड नरहेको पनि कुरा आएको छ। यसलाई चाहिँ तत्काल यसलाई रणनीति, राष्ट्रिय रणनीति बनाएर यो यसलाई सडक सुरक्षाको अडिट गर्ने, दुर्घटनापछि आपतकालीन उद्धार गर्ने यसो सम्बन्धित कार्ययोजनाहरू बनाएर अगाडि बढाउनुपर्छ भन्ने मलाई लागेको छ सभामुख महोदय। र सवारी यो नेपालमा अहिले डब्लुएचओको प्रतिवेदनले पनि भनेको छ, नेपालमा सवारी दुर्घटनामा ज्यान गुमाउनेतर्फ 2/3 भन्दा बढी सङ्ख्या 2 पाङ्ग्रे, 3 पाङ्ग्रे, 4 पाङ्ग्रे सवारी साधनका चालकहरू पनि रहेको उल्लेख गरेको छ। दुर्घटनामा ज्यान गुमाउनेहरू 22% भन्दा बढी पैदल यात्री रहेको कुरा छन्। यो झन् गम्भीर विषय भएको छ। 3.5% भन्दा धेरै साइकल यात्रीहरूको पनि चालकहरू रहेको छन्। हामीले राजमार्गका दुर्घटनाको साथमा सहरमा हुने दुर्घटनाको विषयमा गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रा फुटपाथ, साइकल लेनहरू, द्रुत मार्गहरू मा हुने स्पिड लिमिट जस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ। हालसालै नारायणघाट मुगलिन सडकको सिमलताल पहिरो बगाएर त्रिशुली नदीमा 2वटा बस खसेको घटना अस्ति भर्खरकै घटना हो, यो हामीलाई ताजै छ सभामुख महोदय। यसले अध्ययन गरेको, यो कार्यदलले अध्ययन गरेर यसको रिपोर्ट पनि केही बुझाएको छ।
मान्य सदस्य यहाँको समय सकिसकेको छ, छोट्याएर अन्त्य गरिदिनु होला।
धन्यवाद सभामुख महोदय, छोट्याउँछु। त्यसकारणले सडक सुरक्षा प्रवर्धनमा गर्नुपर्ने कामहरू हामीले गर्नुपर्छ। सुरक्षा सृजना प्रवर्धनमा को निम्ति चाहिँ यो नेतृत्वदायी संस्थाका रूपमा सुरक्षा परिषदको स्थापना गर्नुपर्ने जस्तो लाग्छ मलाई। जल तथा मौसम विज्ञान विभाग, सडक विभाग, नेपाल प्रहरी अधिकृत आपतकालीन सूचना प्रणालीको विकास गर्नुपर्छ। सडक सुरक्षाका लागि सुरुङ मार्गलाई प्राथमिकता दिने नीति अवलम्बन गर्नुपर्छ। दुर्घटना जाँच राहत कोष स्थापना गर्नुपर्छ र सडकमा रहेका पुल पुलेसो थुप्रेका लेदो माटो तथा यो ग्रेभिजहरूलाई नियमित रूपमा सफा गर्ने चाहिँ व्यवस्था मिलाउनुपर्छ। राजमार्गमा निश्चित दूरीमा रिफ्रेसमेन्ट केन्द्रहरू राख्नुपर्छ र अब यो चाडबाडको मुखमा भएका बाटोहरू छिटोभन्दा छिटो निर्माण गर्ने, खाल्टाखुल्टी पुरा गर्ने तर्फ गर्नको लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
मान्य सदस्य यहाँको समय सकियो।
धन्यवाद। जय नेपाल।